वाट्सएप एकाउन्ट कसरी बनाउने? वाट्सएप एकाउन्ट सर्वप्रथम मोबाइलको स्क्रिनमा जानुहोस्। वाट्सएप एप्लिकेसन डाउनलोड गर्न प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा क्लिक गर्नुहोस्। प्ले स्टोरको माथि गएर गुगल प्ले माथि गएर सर्च गर्नुहोस् WWHAT WhatsApp Messenger भनेर डाउनलोड गर्नुहोस्। क्लिक गर्नुहोस्। हेर्नुहोस्, अब डाउनलोड हुँदैछ। यो जुन 19.58 एमबीको छ, धेरै ठुलो पनि छैन, करिब करिब 20 एमबीको छ। वाट्सएप मेसेन्जर भन्दो रहेछ, डाउनलोड हुन्छ। हेर्नुहोस्, अब डाउनलोड 58 68 डाउनलोड चाँडो हुँदैछ। हेर्नुहोस्, वाट्सएप मेसेन्जर डाउनलोड भइसकेपछि यो प्ले स्टोरलाई मिनिमाइज गर्नुहोस्। मिनिमाइज गर्नुहोस्, यहाँबाट ओपन गरे नै हुन्छ, नभए मिनिमाइज गर्नुहोस्। यसलाई मिनिमाइज गरेपछि यहाँ हेर्नुहोस्, आएर मोबाइलको उसमा आएर बसेछ स्क्रिनमा। अनि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। अनि यहाँ फोन नम्बर राख्नुहोस्, तपाईँको मोबाइल कुनै मोबाइल नम्बर राख्नुहोस्, देश नेपाल छान्नुहोस्, तल 977 अटोमेटिकली आउँछ। अनि फोन नम्बर राख्नुहोस् 9847544882, यहाँ मैले राखेँ। ओके गर्नुहोस्। अनि यहाँ 6 डिजिट कोड आउँछ। अब तपाईँकोमा मोबाइलमा आयो, हेर्नुहोस्, आफै आफै लिन्छ अटोमेटिकली। मोबाइलमा त यही मोबाइलमा सिम छ भने अटोमेटिकली लिन्छ कोड। अनि एक्सपेक्ट गर्नुहोस्, कुन एकाउन्टसित, गुगल एकाउन्टसित उस गराउनु हुने हो भने त्यो एकाउन्टलाई ओके गर्नुहोस्। नाम तपाईँको अटोमेटिकली गुगल एकाउन्टमा जे छ नि त्यही नाम बसिदिन्छ। अरू नाम राख्न सक्न पनि सक्नुहुन्छ तपाईँले। नाम सोधेछ, name and option profile photo भनेर पनि सोधेछ। तपाईँले प्रोफाइल फोटो र नाम पनि चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट राख्न सक्नुहुन्छ। इन्स्टलिङ भयो, हेर्नुहोस्, तपाईँको आइडी बनिसक्यो। तपाईँको आइडी बनिसक्यो। च्याटमा हेर्नुहोस्, च्याट छ, स्टार्ट छ, कल्स भन्ने छ। तपाईँको च्याटमा हेर्नुहोस्, तपाईँ यहाँ हेर्नुहोस्, स्टार्ट च्याट भनेर तल देखाउनु भयो। यहाँ हेर्नुहोस्, क्लिक गरेपछि तपाईँको मोबाइलमा नम्बर सेभ भएका यतिजना मान्छेले वाट्सएप यो चलाउँछन्, तीमध्ये कुनैले हेर्नुहोस्, कुरा गर्नको लागि हाई लेख्नुहोस्। हेमलाल पौडेल दाइलाई मैले हाई लेखेँ।